पछि अनिखेरि मनोकामना माई कालीनाग देवी होइन, त्यहाँको स्थापना गरेर अनि यहाँबाट चाहिँ किर्तिपुरलाई चाहिँ आक्रमण गरेर होइन, अनि किर्तिपुरको चाहिँ जितेपछि अनि नेपाल चाहिँ एकीकरण भएको चाहिँ
फेरि त्यहाँ स्थापना गरेर
इतिहास।
है।
कंकाली माई की
सबैजना भित्र पस्नु है।
अब यहाँ महानायक राजेश हमालबाट कंकालीमा पूजा अर्चना गर्ने कार्यक्रम
यत्रो
देखि यो विजयको प्रतीक कंकाली माता उहाँलाई हामी र यो देशमा एउटा त्यस्तो महापुरुषको जन्म होस् जसले साँच्चै
केटीकेटीहरू बाहिर आउन।
कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर् साक्षात् धन प्रधान छु मूर्ख पाउँ विवेक ज्ञान जान्दिन पूजा तप भक्तिनाथ निउराउँदैछु पदमा माथ। जलेश वायु यम अग्नि चन्द्र वर्मा बराजु सबका हजुर प्रभु नमस्कार हजार फेर फेरि नमस्कार छधेर। कात्यायनी माया भवानी भुवानी ईश्वरी संसार सागरी माग्न मामुधर कृपामयी ब्रह्मा विष्णु शिवरादि।
हजुर पहिला आउनु भएको थियो राजा साहब यहाँ। यो कालु पाण्डे समाधि स्थलमा पुग्नुभयो कि हजुर? यो यसको इतिहास यो चन्द्रगिरी होइन, यहाँ माथि यसको इतिहास जोडिरहेको छ।
माथि
त्यहाँबाट अगाडि बढ्ने क्रममा यहाँ आएर फेरि यो गढी बनाएर पृथ्वीनारायण शाहले उहाँ
अहिले गढी भएको ठाउँमा अहिले हाम्रो भ्यू टावर बनिरहेको छ।
त्यहाँबाट अनि किर्तिपुर राज्य आक्रमण गर्नुभएको छ।
हजुर,
ल ए बाबु यता घुम्छौँ हामी
यताबाट घुमाउन, के नै यताबाट घुमाउनु, यताबाट घुमाउनु, दाहिनेबाट घुमाउनु।
हो र? अरे बाटो छोड्दै हामी कंकाली मन्दिरमा पल्को मारेका छौँ र यता बाबु यता अरू सबैलाई दर्शन हनुमान सबैमा बाबु यताबाट खिच त। यो पृथ्वीनारायण शाहले नै स्थापना गर्नुभयो होइन?
हजुर, एकदम पालामा स्थापना भएको।
यो पृथ्वीनारायण शाहको पालामा स्थापना भएको हो यो। त्यसलाई चाहिँ नि अब यो जुन कि किर्तिपुर नेपाल एकीकृत गर्दाखेरिमा पृथ्वीनारायण शाहले दुईपटक तिनपटक हारेपछि अनिखेरि मनोकामना माई कालीनाग देवी होइन, त्यहाँको स्थापना गरेर अनि यहाँबाट चाहिँ किर्तिपुरलाई
फेरि त्यहाँ स्थापना गरेर
अनि हमला गरेको।
चाहिँ आक्रमण गरेर होइन, अनि किर्तिपुरको चाहिँ जितेपछि अनि नेपाल चाहिँ एकीकरण भएको चाहिँ
कीर्तिपुरको लडाइँमा काजी काल
होइन, काजी कालको पाण्डेलको
कीर्तिपुरकै लडाइँमा हो।
कीर्तिपुरको लडाइँ, कीर्तिपुरमा कालो पानीले वीरगति प्राप्त गरेपछि अनि यो ल्याएर स्थापना स्थापना गरेपछि
ल जय होस्। ए बाबु यहाँ आऊ त। ओ दिपक यहाँ आऊ। अपाङ्ग
बिस्तारै बिस्तारै गर्नुहोस्।
अरू
अरू चाहिँ यहीँ गर्दा हुन्छ नि।
एकदमै गरिबी
सम्पत्ति थियो खाइदियो सबै दुनियाँ।
हो। अहिले केही पनि छैन।
यी अरूलाई मन थाम्न नसकेर कसैले दिदी भने कसैले बहिनी भने सापट
तपाईँ एक्लै हो? ए अहिले त्यहाँ ल्याउनुहोस् है त।
अहिले बच्चा यस्तो अवस्था चल्दैन।
कसरी भयो?
यो बच्चालाई
अहिले बोकेर भयो भने त्यहाँ ल्याउनुहोस् है त, म सहयोग गरौँला हामी।
खुट्टै चल्दैन के भयो?
अचानक भएको?
अचानक हो।
कहिलेबाट?
हिजो लिएर आएको हस्पिटल आज यहाँ गर्ने भनेर।
कति दिन भयो?
कति भयो? 15 दिन। किडनीमा पानी छ अरे अनि
उसो अब के हुन्छ अहिले म पैसा दिउँला त्यहाँ अलिकति।
उमेर कति हो?
उमेर कति? यता आउनु त। उमेर कति वर्ष भयो?
लास उसलाई पनि तनाव छ पैसाको कारण।
अलि अगाडि आउनु
दुनियाँले खाइदिएका हुन्, केही नबचाएका।
पैसा नभएर हो। पैसा नभएर भने अहिले हामी व्यवस्था गरिदिउँला है।
आफ्नै मामा परिने खाएर अस्ट्रेलिया गएछ।
ल
आफ्नै मामा परिने अस्ट्रेलिया गएछ खाएर नाम भन्न हुन्छ कि हुँदैन? खाने जति त सबैको नाम भन्ने। बेइज्जत भयो नि होस्।
ल अहिले पछि गरौँ।
ठिक छ, ल भयो हामी हेरिदिन्छौँ है।
जाउँ।
ल उपचार गर्ने पैसा हामी दिन्छौँ।
कहाँ पुगेको थियो? उहाँ पछि हेरेर उहाँ पुग्यो, कहाँ पुग्यो?
राजेश हमाल हेरौँ उहाँ पर्खियो। ऊ चस्मा लाउने कालो लुगा लाउने राजेश हमाल हो। कताडै कताडै
राजेश हमाल आएको हो कि नि हो?
हो र हामी
माथि अफिसमा बस्छ।
सेलिब्रेटी अलिक गाह्रो हुन्छ नि।
आधी घन्टा जति।
मान्छे चिनिनु पर्ला नि।
तेरो साथी चल्दैन। बरु अब अगाडि चाहिँ नि यसो पछाडि हट्दै।
अनि के छ?
एकदम।